नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकारको काममा महत्त्वपूर्ण दुईवटा जिम्मेवारी छ। उसले अब आफ्नो काँधमा आएको जिम्मेदारीलाई एउटा संविधानको पूर्णता कार्यान्वयन गरेर निर्वाह गर्नुपर्नेछ, सँगै यसको कार्यान्वयन गर्दै मुलुकमा समृद्धि हासिल गर्नुपर्नेछ। जसरी भन्ने गरिन्छ हामी कहाँ कि हाम्रो अन्य मुलुकसँगको परनिर्भरता बढिरहेको छ भनेर, परनिर्भरता अन्त्य गर्नको लागि हामीले उत्पादनमा जोड दिनुपर्नेछ। त्यसको लागि र त्यसो भएपछि मात्रै यो मुलुक आत्मनिर्भर हुन सक्छ भनेर राजनीतिज्ञहरूले बारम्बार बताएकै हुन्। तर यो बीचमा उत्पादनमा सरकारले कति जोड दियो अनि सुशासनमा सरकारले कति जोड दियो, सँगसँगै यो संविधानलाई कार्यान्वयन गर्नको लागि र यो संविधान बलियो बनाउन, मजबुत बनाउने गरी सरकारले कार्यान्वयनको प्रक्रियालाई कति अघि बढायो। आजको अङ्कमा हामी संविधानमाथि यदि आघात पुग्दैछ भने कहाँबाट पुग्दैछ, कसबाट पुग्दैछ र संविधानलाई बलियो बनाउने हो र त्यसलाई मलजल गर्ने हो भने कसरी गर्ने हो, आजको अङ्कमा त्यसबारेमा कुराकानी गर्नेछौँ। सँगसँगै केन्द्रीय राजनीति सञ्चालन गरिरहेको नेपाल कम्युनिस्ट पार्टी र उसको नेतृत्वमा चलिरहेको सरकारको कामको बारेमा पनि हामी चर्चा गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा वरिष्ठ अधिवक्ता हुनुहुन्छ विष्णु भट्टराई। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको परिचय त धेरै छ, तर मैले वरिष्ठ अधिवक्तामै मात्रै भने अहिले चित्त दुखाइ त छैन नि?
हजुर धन्यवाद। छैन,
यो अहिले जुन सरकार चलिराखेको छ, सरकारको सन्दर्भमा तपाईँको एक वाक्यमा टिप्पणी के छ?
पूर्णत असफल,
पूर्णत, तर एक वर्ष पनि भइसकेका छैन।
पूर्णत वर्ष हुनु पर्दैन। हामी भन्छौँ नि मजबुन जान जाते हैं लिफाफा देखकर भन्छ नि, मर्निङ सोज the day भनेर।
डे भन्छ नि
यो अहिले
तपाईँको त्यो मूल्याङ्कनको आधार चाहिँ के हो? यो पूर्णत असफल भन्नलाई मूल्याङ्कन एउटा बेस त हुनु पर्यो नि, के हो त्यो?
हो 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 त हो त हो त निश्चित रूपमा यो वास्तवमा मूल्याङ्कनको आधार मैले भनिराख्नै पर्दैन। अहिले तपाईँले यो कार्यक्रमको प्रारम्भ गर्नुहुँदाखेरि जुन प्रकारका अभिव्यक्तिहरू एउटा टिप्पणीको रूपमा राख्नुभयो, आम जनताको अवस्था, मुलुकको न्याय प्रणालीको अवस्था र साँच्ची भन्ने हो भने अहिले पार्लियामेन्टकै अवस्था र तपाईँ साँच्चै अझै अर्को कुरा भन्नुहुन्छ भने संसदको सार्वजनिक लेखा समितिले वाइट बडी काण्डमा गरेको गतिविधिप्रति सरकारको के भन्नुहुन्छ अथवा त्यसमा अरुचि र आफैले अर्को नयाँ कमिसन बनाउने गतिविधि, अर्बौं अर्ब राष्ट्रिय ढिकुटीको अपचलन, विदेशी संस्थामा राखिएका सम्पत्ति, स्विस ब्याङ्कमा राखिएका सम्पत्तिको गतिविधि, अनि त्यहाँबाट अर्बौं अर्ब राष्ट्रको ढिकुटीबाट खर्च गरेका मान्छेहरूलाई भ्रष्टाचारको काम कार्यवाहीको बारेमा छानबिन हुने कि नहुने, तर एउटा साइकलमा कुखुरा च्यापेर हिँडेको मान्छेलाई तपाईँ कर उठाउने। अनि भन्छन् नि, एउटा दक्षिण अफ्रिकी भनाइ छ, नाङ्गाले लुगा दिने वचन गर्यो भने सतर्क हुनु सरे भन्छ कि भने जस्तै
ए, त्योसँग चाहिँ सतर्क हुनु, जो नाङ्गो छ तर उसले
जो आफै नाङ्गो छ उसले तपाईँलाई कपडा दिन्छु भनिराखेको छ भनेपछि
यो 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 उपमा तपाईँले चाहिँ कसलाई दिएको? सरकारलाई?
हो सरकारलाई
ऊ नाङ्गो छ।
किनभनेदेखि अहिले जनताको हाल हामीले जे हेरिराखेका छौँ, अस्ति भर्खरै हुन त अब तपाईँहरू आम संसार कालीकोटमा तपाईँले यति बढी यो कृषकहरूलाई कर लगाउनु भयो कि गाई गोठै लगेर चाहिँ नगरपालिकाभित्र हालिदिए भनेपछि योभन्दा नाङ्गो के हुने भने।
भो बाबा हामी सक्दैनौँ, तिमी नै चलाऊ भनेर।
र तपाईँले हेर्नुभयो होला आम संसारमा घरको कर तपाईँले यति बढाउनु भएको छ, घरै लगेर त्यो घर बेचेर अनि घरको कर तिर्नुपर्ने भनेपछि सरकारले शान्ति सुव्यवस्था अमन चयन नेपाली जनताको लागि के दियो? एकछिनलाई मान्नुहोस्, म समयको लागि क्षमा चाहूँ, एकछिनलाई मान्नुहोस् एउटा कुनै घर आज तपाईँले अथवा तपाईँको बुवा हजुरआमाले चाहिँ 10-15 लाखमा कुनै समयमा किन्नुभयो, छोराछोरी हुर्किए, पढे, देश विदेश गए, हिजो 10 लाखको घर अहिले त्यसको मूल्याङ्कन 20 करोड हुन्छ।
ठिक छ।
तर के हो भने त्यो घर 20 करोड बनाउनमा मेरो योगदान छैन र मेरा छोराछोरी विदेश गएका छन्, अब बुढाबुढी घरमा म बसेको छु, हिजो 10 लाखको कर तिर्नु पर्थ्यो, अहिले 4 आनाको सिटामोल किन्ने मेरो कमाइ छैन। तपाईँ मलाई 20 करोडको कर लिने कहाँबाट तिर्छ जनताले भन्नुहोस् त? र अझै अर्को कुरा प्रकाशजी, म तपाईँलाई यो कति यो सरकारलाई दुख्छ, यो संवेदना छ कि छैन? अहिले नोटबन्दीको कुरा जे छ, भारतीय नोटबन्दी, हाम्रो पश्चिम नेपालमा अथवा तराईमा जो मान्छेहरू भारतीय उसमा काम गर्न गइराखेका छन्, कुन दुःख पीडाले काम गर्छन् र कति पैसा जम्मा गर्छन् त्यो थाहा छैन। बीएसएफले कति दुःख दिन्छ त्यो पीडा पनि छैन। तपाईँले लिएर आएको 200, 500, 1000 रुपियाँको नोट चल्दैन, त्यो यो देशमा भारु चल्दैन भनिदिएपछि तपाईँ मर्ने कि झुन्डिने भन्नुहोस् न। यहाँभन्दा नाङ्गो हुने यो नग्नता पनि देख्नुहुन्न भने त मलाई त पीडा लाग्छ, मलाई क्षमा गर्नुहोला। आम सञ्चारको मान्छे भए पनि तपाईँ हामी पनि नेपाली नागरिक हौँ।
भनेपछि अत्याधिक कर लगाए सरकारले।
यो अत्यधिक कर लगा ठिक छ, कर लगाउनुको
तर फेरि यो जुन व्यवस्था अहिले हामीले अपनाइराखेका छौँ सङ्घीय, यो त खर्चिलो हो नि त, हामीलाई उहिल्यै थाहा थियो नि।
हो एकैछिन। तर के हो भनेदेखि यो सङ्घीय व्यवस्था एकछिनलाई मान्नुहोस् न, कहिलेकाहीँ खल्तीमा कसैसँग 20 रुपियाँ छ भने अथवा 1000 रुपियाँ छ भने 20 रुपियाँको चिया खाउँ न कस्तो हुँदो रहेछ यसको पसलमा, नो प्रब्लम। तर 1000 रुपियाँ छ भने 10 रुपियाँको पोटासियम साइनाइड खाइहेरौँ त भन्नु भएन नि, बिख किनेर खाइहेरौँ त भन्नु भएन नि, बाँचिँदो रहेछ कि मरिँदो रहेछ। यसै कारणले सङ्घीयतावाला कुराको बारेमा संसारका लगभग 213वटा देशहरूमध्ये 26वटा देशमा सङ्घीयता छ र जहाँ संसारको सबभन्दा गरिब दुखी मुलुक होला, इथियोपिया, सोमालिया जस्ता देशहरूमा सङ्घीयता होला, तर संसारको सबभन्दा सुखी देश डेनमार्क जस्तो मुलुकमा त सङ्घीयता छैन नि। यसकारणले तपाईँको मुलुकले सम्पत्तिले धान्दैन भने त्यो प्रणाली कसको लागि ल्याउनु भयो?
यो जुन सङ्घीयता हामी कहाँ आयो, ल्यायौँ हामीले, यो पोटासियम साइनाइड हो
निश्चित रूपमा। किनभनेदेखि तपाईँले 12 बुँदे समझदारीकै कुरा हामीले गर्ने हो भने
नै, मतलब यो हाम्रो आवश्यकता, हामीलाई आवश्यक परेर ल्याइएको चिज होइन, हामीलाई चाहिँदैन।
होइन, चाहिँदैन। किनभने
तर यो त हामी आइसक्यो, अब त हामीसँग विकल्प छैन नि सर।
होइन, हामीसँग विकल्प छ छ छ छ छ।
के विकल्प भन्नुहोस्, के भन्नुहोस् त?
तपाईँले अघि भन्नुभयो नि, हामीले संविधानका कुरा गऱ्यौँ र फेरि के भने संविधान भनेको राज्य सञ्चालनको विधान हो।
हो,
राज्य सञ्चालनको विधान जनताको इच्छाअनुसार चल्छ। हिजो योभन्दा अगाडि 6वटा संविधान हामीले हेऱ्यौँ।
त्यो त्यही जनताकै इच्छा अनुसार सङ्घीयता सहितको संविधान
यसैले त प्रकाशजी म भन्दैछु, यसै कारणले गर्दाखेरि जनताले हामीले 12 बुँदे समझदारीमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षवाला कुराहरू छैनन्, आफ्नो ठाउँमा छ एकछिन।
यस पछाडि आयो नि।
त्यसैले मैले तपाईँलाई भन्दैछु, अब यो जुन सङ्घीयतावाला कुरामा मैले भने जनताको इच्छाअनुसार चल्छ भनेपछि जनताले हिजो जसरी संविधान बदले अब यो सङ्घीयता चाहिँ बदल्न सक्दैन भन्ने कुरा भएन नि।
त्यो म यो तपाईँको यो कुरासँग म सहमत छु, तर जाग्न फेरि जनता पर्यो नि त।
एकछिन होइन, एकैछिन। त्यसैले तपाईँलाई म मेरो सहमतिको लागि मेरो सम्पुष्टिको आधार दिन पाउन, हामीले संविधानमा के लेख्यौँ भने नेपाली जनताको राजकीय सत्ता, नेपाली जनताको सम्प्रभु सत्तालाई स्वीकार गरेर संविधान बन्ने हो। नेपाली जनताको राजकीय सत्ता अन्तर्गत अहिले हामीले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष भन्यौँ होला। संविधानको धारा 274 मा हामीले के लेखेका छौँ भने नेपालको प्रादेशिक अखण्डता, भौगोलिक अखण्डता, नेपाली जनताको सद्भाव, नेपालको सम्प्रभुता भन्दा बाहेक अरू सम्पूर्ण कुरामा संविधान संशोधन हुन सक्छ। हामीले अहिले सङ्घीयताले यो ब्याक ल्यायो भनेदेखि तपाईँले हिजो ल्याउनु भयो भने आज तपाईँले परित्याग गर्न सक्नुहुन्न र?
म माने तपाईँको यो कुरा माने, तर त्यो ब्याक गर्नको लागि त एउटा गणित अङ्क जुन भन्छ नि, अङ्क, एउटा ठुलो राजनीतिक सम्मति अर्थात् त्यसप्रतिको सम्मति चाहियो, त्यो छ त?
हो, त्यसैले गर्दा अहिले हामीले भर्खरै पनि कुरा गऱ्यौँ, यो संविधान लागू भएको 2 वर्ष पुग्दा नपुग्दा हामीले जुन प्रकारका सामाजिक असन्तुष्टि, जनताका असन्तुष्टि, विकृति जे देख्यौँ र 2/3 सरकार पनि नेपाली जनताले दिएर त हेरे नि, अहिले 2/3 सरकार छ नि, तर त्यो 2/3 सरकारको कार्य प्रणाली, कार्य पद्धति र उसको पर्फर्मेन्सलाई हेर्दाखेरि अब नेपाली जनताले फेरि पनि तपाईँलाई यो खालको विकृति विसङ्गतिको लागि त मत दिएको होइन।
छ।
भोलि संविधान ठिक छ, दुई तिहाई
भनेको होइन, भनेको दुई तिहाईको सरकार तपाईँले सुरुमै एक वाक्यमा भन्नुभयो नि, पूर्णत असफल भयो यो सरकार भनेर, होइन?
हो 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 हो।
भनेको अब यो सरकार अघि बढ्नु, यो सरकारले थप काम गर्छ, यो सरकारबाट केही आशा बाँकी छ, यसले जनताका केही अपेक्षाहरू पुरा गर्नेछन् भन्ने ती अरू सबै प्रश्नहरू चाहिँ च्याप्टरै क्लोज।
तर होइन, च्याप्टर क्लोज होइन। अहिलेसम्म तपाईँले जे गर्नुभयो त्यसलाई हेरेर निर्णय निष्कर्ष निकाल्दा तपाईँ असफलता उन्मुख हुनुहुन्छ, असफल हुनुहुन्छ। तपाईँले भोलि पोजिटिभ कुरा गर्छु भने, जस्तो हिजो भर्खरै पनि हामीले एमनेस्टी इन्टरनेसनलको भ्रष्टाचार सम्बन्धी उसको रिपोर्ट हेऱ्यौँ नि, अहिले के अरे बङ्गलादेश, पाकिस्तान कि अफगानिस्तानभन्दा तेस्रो मुलुकमा आयो नेपाल भने हिजो नेपालको स्थिति के थियो, आज नेपालको स्थिति के रहेछ त भन्दाखेरि हामीले आर्थिक समृद्धि गर्न सकेनछौँ भन्ने सूचकाङ्क पायौँ।
हेऱ्यौँ, रिपोर्ट हेऱ्यौँ।
पाएपछि अब नेपाली जनताले अब फेरि डिसाइड गर्नेछ।
म तपाईँलाई फेरि सुरुमै ल्याएँ।
हजुर प्लिज, हुन्छ।
भनेको सरकारले राम्रोसँग काम गर्न नसकेको, सरकारले सुशासन दिन नसकेको यो संविधान अन्तर्गत रहेको सङ्घीयता यो कारणले हो र?
त्यसैले त किनभनेदेखि तपाईँलाई यति बढी सम्पत्ति खर्च गर्नुपर्ने भयो, यति बढी सम्पत्ति तपाईँ प्रदेश म्यानेज गर्नु। ए बाबा, हिजो हामीले राणा शासन हेऱ्यौँ, श्री 3 भन्थे, एउटा मान्छे प्रधानमन्त्री हुन्थ्यो।
हेऱ्यौँ।
श्री 5 को सरकार भन्यौँ, एउटा मान्छे राजा हुन्थ्यो। अहिले साँच्चै श्री 3 को सरकार, अझ 761वटा सरकार, ती सबैको काम के भने जनतासँग कर उठाउने अनि त्यहाँबाट गाडी चढ्ने, मोटर चढ्ने। तपाईँ खोला तर्नुभयो 25 रुपियाँ कर तिर्नुहोस्, तपाईँ मर्नुभयो 1000 रुपियाँ कर तिर्नुहोस्, मृत्यु दर्ता त गर्नु पर्यो नि फेरि। भनेदेखि मैले त यतिसम्म हेरेको छु, एउटा नगरपालिकामा वडा त्यो प्रमुखलाई मोटर किन्यो अनि उपप्रमुखको लागि मोटरसाइकल किन्यो, अनि मोटरसाइकल किनेपछि उहाँ आफै त चलाउन सक्नुहुन्न, महिला हुनुहुन्थ्यो, अनि त्यहाँबाट उहाँले छोरालाई ड्राइभर राख्नुभयो र 25,000 तलब दिनुभयो। ए बाबा, यसै गरेर जाने हो भनेदेखि नेपाली जनताले साँच्ची भन्ने हो भने यो सङ्घीयता आएपछि त 8,000 मान्छेलाई तलब खुवाउनुपर्छ जो जनताको सेवा गर्छु भनेर भोट हालेर आएका छन्।
निर्वाचित।
निर्वाचित, तपाईँले भन्नुभयो म तपाईँलाई सेवा गर्छु, अहिले तपाईँ एउटा फेरि पनि भनाइ छ,
ए भनेको यिनीहरू निर्वाचित जनप्रतिनिधि भएन नि तलबी कर्मचारी भए,
तलबै कर, ए बाबा तलब नखाएको को छ मलाई भन्नुहोस् त।
तर फेरि भोको पेटमा उसले पनि त कसरी जनसेवा गरोस्।
हो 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 हो। त्यसैले गर्दाखेरि तपाईँले यति धेरै यस्ता आर्थिक नेपाली जनताको आर्थिक संरचना र शक्तिले नभ्याउने यो जे विषय ल्याउनु भयो
हाम्रो आर्थिक गतिविधि जुन छ, उत्पादन भन्नुहोस् या व्यापार व्यवसाय भन्नुहोस्, यसले धान्दैन भन्ने तपाईँको भनाइ
हो। किनभने सोमालिया, इथियोपिया जस्ता मुलुकहरू चाहिँ किन फर्किए होला? यसै कारणले मैले अघि पनि सुरुमा निवेदन गरेँ, अहिले युएनओमा दर्ता भएका, युएनओका सदस्य भएका 192वटा राष्ट्रमा 26वटा देशमा सङ्घीयता छ। संसारका अरू देशहरू सङ्घीयता नबुझेरै भयो
नै। यसमा तर्क त पक्षमा पनि विपक्षमा पनि गर्न सकियो।
होइन।
मैले तपाईँको तर्कको मैले ऊ गरिनँ, तर मैले भन्न खोजेको चाहिँ हामी कहाँ त अब यो लामो बहसपछि आयो नि त,
एकैछिन, मैले तर्कको कुरा गरेकै होइन मैले हो। त्यसै कारण हामी सत्यमा जाउँ न, हामीले दुनियाँमा हेऱ्यौँ,
होइन? सत्यमा टिकेर आएको होइन र भने यो जनतामा हामी गयौँ, मत दिए, सङ्घीयता चाहिन्छ भने विकेन्द्रीकरणले पनि होइन, अब त गाउँ गाउँमै सिंहदरबार लौ त भनेर आएको होइन र।
हामी हो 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 हो। अनि तर गाउँ गाउँमा सिंहदरबार तपाईँले जे कुरा भन्नुभयो होला, भन्नु भएन होला, हामीले अघि एउटा कुरा गरिसक्यौँ, अब फेरि त्यसलाई दोहोऱ्याएर कति कुरा गरिसक्यौँ, कर्सरवाला आदि इत्यादिका वाला कुराहरूले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता, नेपाली जनताको सम्प्रभु सत्ता भने एकछिनलाई मान्नुहोस्, एउटा मान्छे चाहिँ भेडो चाहिँ भेडाको बथानमा गएर भोट माग्नु गएछ, म यो चुनाव जित्यो भने तिमीहरू सबैलाई तीन तीनवटा राडी दिन्छु भनेर भनेछ। एउटा भेडाले अर्को भेडासँग कुरा गरेछ, यो यार आफै नाङ्गो छ हामीलाई के दिन्छ भने, होइन यसले जितेपछि हाम्रो सबै रौँ खौरेर आफू लान्छ, आफू 10वटा राडी बनाउँछ र हामीलाई चाहिँ एउटा एउटा दिन्छ, ऊ 9वटा आफू राख्छ भन्थ्यो अरे कि। अहिले ठ्याक्कै त्यही छ। कुन चाहिँ गरिब मान्छे तपाईँले राज्य सत्तामा देख्नु भएको छ? साइकल मन्त्रीजी मन्त्रालयबाट पेट्रोल लिएर क्याबिनेटबाट अर्को गाडीको पेट्रोलको पैसा लिने होइन। यो सङ्घीयताले गरे कि तपाईँले गरे भने?
यस कारणले गर्दा एकछिन न, तपाईँ काउन्सिल अफ मिनिस्टर्स, तपाईँ यो संविधानप्रति शपथ ग्रहण गरेर शपथ खाएर बस्नु भएको मान्छे, 5000 घुस लिएको भ्रष्टाचार गरेको भन्ने कुरा रङ्गे हात समात्यो भन्नुहुन्छ, 6.5 अर्ब 4.5 अर्ब वाइट बढी भ्रष्टाचारमा कोही कसुरदार हुँदैन।
यो त व्यक्तिको दुष्प्रभाव हो नि। एउटा मन्त्री, एउटा जनप्रतिनिधिले बदमासी गर्यो भने त कि सिङ्गो दोष प्रणालीमाथि लगाइदिने?
गजब छ। त्यो मन्त्री त्यो प्रणालीको मन्त्री होइन। एकछिनलाई मान्नुहोस्, यस्तै कुरा गर्ने, ए होइन, हो यस्तै कुरा गर्ने हो भने त एकछिनलाई मान्नुहोस्, मैले तपाईँलाई तलवारले घाँटी छिनाइदिएँ भने मलाई चाहिँ कर्तव्य ज्यान मुद्दा लाग्छ।
उसलाई ठेगान पनि त त्यही प्रणालीले ठेक लाउँछ नि।
न्यायाधीशले भन्छ, भट्टराईजी तिमीले त तलवारले हिर्काएर त्यो मान्छेलाई त मार्यौ, तिमीलाई सर्वस्व जन्मकैद किन नगर्ने? मैले के भन्छु, प्रभु मैले फल्नालाई मारेको होइन, मैले त तरवारले हिर्काएको मात्रै हौँ, त्यो आफै मऱ्यो भने मैले त घाँटी छिनाएको न हो, कहाँ मारेर भने। यस्तो खालको यो कुरै होइन। तपाईँ जसको जिम्मेवारी जवाबदेहीमा बस्नु भएको छ, तपाईँ आफू उदाहरण हुनुभएको कुरा के
सरकार त्यस्तो उदाहरण हुनु भएको छ कि छैन कुनैमा पनि?
देखिएन, देखिएन। खोइ कहाँ केमा चाहिँ प्राउड अफ एकछिन सुशासन अब राम्रो कुरा, धेरै राम्रो।
सुशासनमा
एउटा तपाईँ आफू संवैधानिक परिषदको अध्यक्ष भएर, प्रधानमन्त्री भएर, तपाईँ संसदको प्रमुख प्रतिपक्षी दलको नेता भएर संवैधानिक परिषदमा बसेर अमुक मान्छे प्रधान न्यायाधीश हुन्छ भनेर सिफारिस गर्नुभयो, अनि संसदीय सुनवाई समितिमा लगेर होइन यो मान्छे त प्रधान न्यायाधीशै हुँदैन भन्नु। संसद भनेको तपाईँ दुई तिहाईको प्रधानमन्त्री, म प्रमुख प्रतिपक्षी दलको नेता भने सम्पूर्ण संसदले निर्णय गरे होइन दीपक राज जोशी प्रधान न्यायाधीश हुन्छ भनेर। अनि सुशासन फेरि त्यति मात्रै होइन, यो पीडाका साथ भन्नुपर्छ र मलाई भन्ने अवसर पनि प्राप्त होस्, त्यही मान्छेले अमुक मान्छेले ज्यान मारेको हुँदा सर्वस्व जन्मकैद हुन्छ भनेर फैसला गरेका मान्छे अहिले पनि जेलमा छन्। त्यो मान्छे अहिले अयोग्य भयो प्रधान न्यायाधीश हुनको लागि भनेर उसलाई चाहिँ तपाईँले सडकमा फाल्नुभयो भने जेलमा छुटे थुनेको मान्छेलाई निकाल्नुहोस् न त। यस्तो सुशासन
भनेको ती व्यक्तिले गरेको फैसलाहरू पनि
हो। फैसला त्यो व्यक्तिले गरे फैसला त देशको हो, सुप्रिम कोर्टको हो नि, तपाईँले गरेको निर्णय हो नि। यस कारणले गर्दाखेरि के सुशासन
हिजो उनी न्यायाधीश थिए, त्यस कारणले सुप्रिम कोर्टले त्यो फैसला गर्यो, व्यक्तिसित सरोकार भएन नि।
हो। त्यसैले पदको कुरा भयो, सुशासनको कुरा गर्नुभयो नि, त्यसैले मैले सुशासन भने कहाँबाट आउने हो?
सुशासन छैन।
विधिको शासन भनेपछि न सुशासन
होइन, यहाँ प्रधानमन्त्रीलाई हेरौँ न, आखिर त्यहाँबाट सुरु न हुने हो।
हो।
उहाँ के भन्दै हुनुहुन्छ भने म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न। योभन्दा ठुलो कमिटमेन्ट के खोज्या
हो, तपाईँ एकछिनलाई भन्नुहोस् न, उयो मैले बिहानदेखि भात पनि खाएको छैन, मलाई भोक पनि लागेको छैन भनेको कुरा पत्याए जस्तो मात्रै हो कि भने तपाईँले गर्नुभयो कि अझ उहाँले भनेको शब्दको कुरा गर्ने हो भने त भ्रष्टाचारमा शून्य सहनशीलता भन्नुभयो।
हो?
मैले एउटा आम सञ्चारमा यसरी नै कुरा गर्दा भनेको थिएँ, भ्रष्टाचारमा शून्य सहन, जसुकै गरोस् म शून्य छु, छैन मलाई मतलबै छैन। अहिले हामी कुरा गर्ने हो भने त
होइन, प्रधानमन्त्री कुनै घटनामा जोडिएको तपाईँले पाउनु भएको छ र?
एकछिनलाई मान्नुहोस् न, प्रधानमन्त्री यो देशको कार्यकारी प्रमुख हो।
हो।
तपाईँले अहिले यो सम्पत्ति शुद्धिकरणमा त्यो एनसेलको प्रकरण अनि राजस्व न्यायाधिकरणमा रहेको अर्को दूरसञ्चार अथवा चुडामणि वाला त्यो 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 लाभकरवाला गतिविधि, यी सबै कुरामा एकछिनलाई मान्नुहोस् न, म प्रकाश गिरी हुँ, यो हात चाहिँ मेरो होइन भने जस्तो कुरा त गर्नु भएन नि। राज्यको सम्पूर्ण राज्य सत्ता सञ्चालन गर्ने कार्यकारी प्रमुख तपाईँ भनेपछि अहिले त 75 अर्ब रुपियाँ त दूरसञ्चारबाट उठ्नै बाँकी छ। त्यो 75 अर्ब रुपियाँ दूरसञ्चारबाट कसले तिर्नुपर्ने? राज्यले उठाइदिएका ती एनसेल लगायतका जे जे होलान् यी सञ्चार संस्थानहरू। तपाईँ हामीबाट चाहिँ त्यो 3G 4G जे जे हामी चलाउँछौँ त्यो एक एक मिनटमा त्यो लाइन कट्ने बित्तिकै तपाईँको सेवा अवरुद्ध भयो भन्ने, नेट सेट अवरुद्ध भयो भन्ने, अनि दूरसञ्चारलाई तिर्नुपर्ने 75 अर्ब रुपियाँ बाँकी छ र ती संस्थाहरू चलिराखेका छन् यहाँ। त्यो प्रधानमन्त्रीको प्रत्यक्ष अप्रत्यक्ष के अर्थ छ? हेर्नुपर्छ कि पर्दैन? कसले हेर्ने त यो? त्यति मात्रै होइन, त्यो 52 अर्ब स्विस ब्याङ्कमा पैसा राखेको छ भन्ने, अब अस्ति जानु होइन म कसले पैसा राखेको थिएँ हेर्न गएको हो भन्ने गैर जिम्मेदारीको जवाब। एकछिन तपाईँ एकछिन न हो।
होइन, स्विस ब्याङ्कवाला कुरा नि यो आजदेखि होइन नि यो स्विसवाला कुरा त।
ए बाबा, अहिले तपाईँ दुई तिहाई हुनुहुन्छ नि, तपाईँलाई शान्ति र सुव्यवस्थाको लागि नयाँ संविधानको कार्यान्वयनको लागि यत्रो जिम्मेदारी दिएको छ।
बाटोमा खाल्डो छ, गाडी त्यहाँ पर्यो भनेदेखि होइन सरकारले अथवा राज्यले बाटो साटो यस्तो गर्यो, मेरो गाडी खाल्डोमा पर्यो भन्यो भने प्रधानमन्त्रीजी के भन्नुहुन्छ थाहा छ? आँखा हेर्नु छैन, खाल्डा खाल्डातिर गाडी लगेर हाल्छ अनि त्यहाँबाट यो करार हुन्छ। यस्तो गैर जिम्मेवार जवाब दिएर हुन्छ। फेरि त्यति मात्रै होइन, यो राजस्वलाई फिर्ता दिनुपर्छ भनेर जुन राजस्व न्यायाधिकरणले रोकेर राखेको थियो, सुप्रिम कोर्टले अन्तरिम आदेश गरेर त्यो पैसा फिर्ता दिनु भनिदियो। अब त्यो पैसा फिर्ता दिएपछि के यो एनसेलवालाको लाभकर्ता डलरमा नै लिएर गयो, अनि डलरमा तपाईँले अर्बौँ रुपियाँ बाहिर लान दिनुभयो। नेपाली जनताले हिजो विदेश जानको लागि $2500 पाउँथ्यो, त्यसलाई घटाएर 1500 बनाउनु भयो। एकछिन 1500 मात्रै बनाउनु भयो होइन प्रकाशजी, त्यो 1500 लिएर म विदेश गएँ, मैले 50 लाखको सम्पत्ति ल्याएँ पनि कसैले खोज्दैन। अनि त्यहाँबाट अब मैले त हुन्डी चलाउनु पऱ्यो नि त, $1500ले त पुग्दैन। अनि हुन्डी कारोबारलाई यो सरकारले बचायो कि बचाएन मलाई भन्नुहोस् त। यस कारणले गर्दा के सुशासन, कहाँ सुशासन होइन, कहाँ छ?
भनेपछि सुशासन,
पहिले फिल हुनु पर्यो नि, जनताले देखिनु पर्यो नि। तपाईँले भनेर हुन्छ, मैले भनेर हुन्छ, कहाँ छ त?
त्यसो भए सुशासन तपाईँलाई पत्यार लागेन।
हो, यसैले संविधानका कुरा हामीले गऱ्यौँ नि।
यो संविधानको कुरा गरिरहँदाखेरि चाहिँ यो सुशासन, यो भ्रष्टाचार नियन्त्रण, अघि तपाईँले जुन ट्रान्सपरेन्सीको जुन रिपोर्टको सन्दर्भमा कुरा गर्नुभयो नि, हामी अघिल्लो साल र अहिलेको साल एउटै उसमा बसेछौँ, 31 नम्बर प्राप्त गऱ्यौँ हामीले, र सुशासनको सन्दर्भमा प्रगति भएन छ भनेर मान्नु पऱ्यो होइन, तल पनि त झरेन छ नि त।
तर यसो होइन, तल पनि झरेन, त्यसकारणले यो कुरा ठिक छ भन्ने हो भने भ्रष्टाचारको शून्य सहनशीलता भनेको यही हो। हिजो अघि मैले कुरा गरेँ त्यो 10 लाखको घर चाहिँ अहिले प्रकारान्तरले 20 करोड भयो बढ्यो भनेर भनेदेखि यो पोहोरभन्दा तल झर्या छैन, त्यस कारण म यहीँ बसिरहेको छु भने हो।
त्यो यो भ्रष्टाचारको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा बढी अदालतमा हुन्छ, न्याय क्षेत्रमा भन्छन् होइन,
होइन, त्यसो त एमनेस्टी इन्टरनेसनलकै 13को रिपोर्ट है अहिलेको, म अप टु डेट छैन। त्यतिखेर एमनेस्टी इन्टरनेसनलले भन्यो, ट्रान्सपरेन्सी इन्टरनेसनलले भन्यो नेपालका 77% राजनीतिज्ञ भ्रष्ट छन्, 70% कर्मचारी भ्रष्ट छन्, 60% न्यायालय भ्रष्ट छ भन्दै चाहिँ उसले यसरी दियो।
ट्रान्सपरेन्सी होला। ल हेर्नुहोस् त,
र मैले अनि त्यस कारणले भन्यो कि अब 77% भ्रष्ट भएको मान्छेले भ्रष्टाचार गर्यो भनेर 160% भ्रष्ट हुने कोर्टमा पुर्याउने मात्रै हो, होइन भनेदेखि
भनेको राजनीतिक कर्मी चाहिँ बढी भ्रष्ट छन् भन्यो।
हो भन्यो। त्यसका अहिले नेपाल मात्रै यस्तो देश होला?
अब हेर्नुहोस् है, आपत पऱ्यो। अब तपाईँ अब वरिष्ठ अधिवक्ता, तपाईँ अहिले पनि गएर कोर्टमा चाहिँ वकालत गरिरहने मान्छे होइन, पेसा पनि अँगालिरहेको मान्छे, फेरि यता तपाईँ राजनीतिकर्मी पनि हो नि।
हजुर हजुर हो हो हजुर हो
अब तपाईँको माथि पनि त प्रश्न उठ्यो नि, राजनीतिकर्मी 77% मध्ये तपाईँ पनि पर्नुभयो नि एउटा त।
हो हो हो। त्यस कारणले गर्दाखेरि
अब भनिदिनुहोस् मलाई, राजनीतिक कर्मीले भ्रष्टाचार कसरी गर्छन्? यो चाहिँ एकदमै नलुकाइकन सिधा जे हो त्यही छ्याङ्ग भन्नु पर्यो।
होइन, यो वाइट बडीमा के देख्यौँ हामीले?
के देख्यौँ भन्नुहोस् त?
वाइट बडीमा पहिले संसदको सार्वजनिक लेखा समितिको उपसमितिले कोही कोही मन्त्रीहरूलाई जिम्मेवार भनेर पेपर ल्यायो होइन।
भन्यो भन्यो।
त्यो पेपर ल्याएपछि आपत्ति गर्ने मन्त्रीजीहरूले आपत्ति गर्नुभयो। अनि फेरि त्यो पेपरमा के भनियो भनेदेखि होइन, मन्त्रीजीहरूको नैतिक प्रश्न मात्रै हो यो, वास्तवमा अरू त सबै तल काम कार्यवाही गर्ने कर्मचारी गतिविधिले गर्छन् भन्ने कुरा भएपछि होइन यसमा त आपत्ति भएन भन्नुभयो। एकैछिन मैले यो कुरा तपाईँलाई यसकारण भन्दैछु, नैतिकता भन्ने कुरा चाहिँ लेख विचलन भयो भन्ने कुरा लेख्दा तपाईँलाई आपत्ति भएन, तपाईँले 5 रुपियाँ खानुभयो भन्दा चाहिँ आपत्ति भयो भन्ने बित्तिकै त्यो तपाईँ अन्तर्गत रहेका सङ्घ संस्थाहरूको त्यो जिम्मेवारी चाहिँ कसले लियो? यस कारणले गर्दाखेरि म निवेदन गर्न चाहँदै थिएँ, हामी हेरौँ न अहिले नेपालका राजनीति गर्ने कर्मीहरूको सम्पत्तिको स्रोत खोजेर स्पष्ट गरौँ न, थाहा भइहाल्छ नि कसले कति गरेको छ कि गरेको छैन, कसरी चल्छ।
ए कसरी चल्छन् यिनीहरू, आम्दानी के हो, खर्च के हो भने
र निर्वाचनमा हुने अथाह खर्च त्यो कहाँबाट आउँछ, त्यसको वैधानिक स्रोत के हुन्छ?
अलिकति बताइदिनुहोस् न, के हो त्यसको स्रोत?
होइन, त्यसै कारणले गर्दा
राजनीतिक कर्मीको कसैको अब पेसा व्यवसाय आफ्नो छ भनेदेखि, जस्तो तपाईँ वकालत गर्नुहुन्छ, त्यसमार्फत तपाईँले निश्चित रकम कमाउनुहुन्छ, त्यो तपाईँको स्रोत भयो। तर त्यसबाट पनि तपाईँको अथाह राजनीति त चल्दैन नि होइन?
चल्दैन नि।
त्यसै कारणले गर्दाखेरि
त्यो के चन्दा आउँछ अथवा यति पैसा दिएन भने त जनकारवाही हुन्छ भनेर पत्र पठाइन्छ, के हुन्छ?
अब जसरी यो हामीले भर्खरै कुरा गऱ्यौँ, अमुक अमुक संस्थाको सम्पत्तिहरू चाहिँ राजस्व न्यायाधिकरणमा छानबिन छ, सम्पत्ति शुद्धिकरणमा छानबिन छ भन्दा भन्दै स्टे अर्डर कोर्टबाट जारी भएर त्यो सम्पत्ति फिर्ता गयो नि, त्यो सम्पत्ति बाहिर गयो नि, त्यो कुन दबाब र प्रभाव र क्षमताको कारणले गयो?
राजनीतिकर्मी संलग्न
राजनीति र फेरि अझै र प्रष्ट रूपमा अहिले हामीले संसदीय सुनवाई समितिको व्यवस्था गरेका छौँ।
छ।
म सर्वोच्च अदालतमा न्यायाधीश छु भने म प्रधान न्यायाधीश हुने अथवा न्यायाधीश हुन म चाहौँला भनेदेखि अब मैले त कानुन र संविधान हेरेर फैसला गर्ने होइन कि सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनको लागि संसदीय सुनवाई समितिले मलाई पास गर्छ कि गर्दैन, त्यहाँ कुन पार्टीले चुनाव जितेको छ, कुन पार्टीको इन्ट्रेस्ट के छ, तपाईँ कागजमा लेखिराख्नु परेन नि। होइन भनेदेखि संसदीय सुनवाई समितिले मलाई चाहिँ माथि पुर्याउनु त कुरा भएन। यस कारणले गर्दा supremacy of the judiciary under executive छ कि अहिले हामी कहाँ? होइन भनेदेखि तपाईँले हामीले कुरा गरिसक्यौँ, हिजो त्यो मान्छे सर्वोच्चको न्यायाधीश हुन योग्य हुन्छ, प्रधान न्यायाधीश हुन कसरी अयोग्य हुन्छ? यस कारणले गर्दाखेरि भ्रष्टाचारका यी अनन्त श्रृङ्खलाहरू जे छन्
कार्यपालिकाको अन्तर्गत रह्यो न्यायपालिका। त्यसो भएदेखि अब त्यसो भए त यो जुन कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जुन तीन अङ्गको समदूरीको समन्वयको सम्बन्ध जुन थियो नि, कहाँ रह्यो त त्यसो भए?
प्रष्ट रूपमा हामी हो त्यसै कारण यो संसदीय सुनवाई समिति भनेको यो अध्यक्षात्मक शासन प्रणाली भएको मुलुकमा चलेको कुरालाई तपाईँले संसदीय प्रणालीमा ल्याएर हालेपछि यो कुरा भयो।
मुलुक अब त्यो काम छैन।
कसरी काम हो त? पटक पटक हामीले हेऱ्यौँ।
अब त्यसो भए अहिले हाम्रो सर्वोच्च अदालत न्याय दिने त उसैले हो नि त, फैसला त उसैले गर्ने हो नि त।
हो
त्यसो भए त्यो ऊ स्वतन्त्र ढङ्गले फैसला गर्नको लागि स्वतन्त्र छैन,
स्वतन्त्र ढङ्गले फैसला गर्नलाई स्वतन्त्र छैन देखिँदैन, किनभने प्रधान न्यायाधीशले संसदीय सुनवाई समितिमा कुरा गर्दा सरकारलाई सहयोग गर्छु भन्ने खालको प्रतिबद्धता, विधि र पद्धतिको संरक्षणमा जान्छु त भन्नु भएन नि।
तर त्यो संविधानमा त त्यसो भनेको छैन नि,
हो, त्यसैले त संविधानमा के भनियो, संसदीय सुनवाईबाट पास हुनु पर्यो।
पास हुनै पर्नेछ भनियो।
ओहो, अब संसदीय सुनवाईमा को छन्? सम्पूर्ण राजनीतिक दलका मान्छे छन्।
त्यो प्रधान न्यायाधीश अथवा न्यायाधीश हुने मान्छेले तपाईँहरूले भनेअनुसार म गर्छु भनेर कबुल नगर्दै भइहाल्यो नि, त्यति गट्स त चाहियो नि।
हो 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 त। अब तपाईँ त्यो प्रतिबद्धता जाहेर किन गर्नुभयो भगवान् जानुहोस्, तर देखियो नि।
अनि त्यस्तो मानिस कसरी न्यायाधीश, प्रधान न्यायाधीश अथवा त्यस्तो हुन्छ त?
होइन, पद्धति नै तपाईँले त्यही बनाउनु भएको छ, प्रणाली नै त्यही गर्नुभएको हो।
तोड्न सक्दैन त्यसलाई।
त्यो तोड्नका लागि चाहिँ फेरि हामीले कुरा गऱ्यौँ नि, जनताको राजकीय सत्ता, सम्प्रभु सत्ता। र भोलि एकछिन यही प्रणालीको कारणले गर्दाखेरि जुडिसियरीको इन्डिपेन्डेन्सीमा प्रश्न उठ्यो भन्ने कुरा भएपछि हिजो संविधान जसले बनायो होला, हिजो संविधान त्यसैले तलमाथि गर्न सक्छ। र अझै अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, गएको संविधान सभामा 601 जना जुन सभासदहरू हुनुहुन्थ्यो, जिम्मेवारीका साथ भन्ने हो भने त्यो सभामा रहेका कतिजना मान्छेहरूलाई संविधान सभा र संविधान भन्ने थाहा थियो।
अदालतमा सभासदहरू थिए,
अहिले दमन्ना ढुङ्गाना जस्ता मान्छेहरू भन्न थाल्नु भएको छ, संविधान निर्माणका बेलामा संविधानका ज्ञाताहरू बसेर संविधान कहाँ बन्यो? राजनीतिक भागबण्डाका आधारमा बन्यो, हिसाब किताबका आधारमा बन्यो।
एउटा सेटिङ गराउँदै हिँड्ने त उहाँ पनि हो नि।
हो हो होइन, तर अहिले त हो, त्यसैले दो लेट then never, होइन?
संवाद गराउन स्विजरल्यान्ड पनि पुग्नुभयो, नर्वे पनि पुग्नुभयो, तैपनि त।
अहिले त भन्नु पर्यो नि। र अझै यसमा अर्को कुरा चाहिँ के छ
तर यो पनि छ नि होइन, सौ चुवा खाकर बिल्ली चली हज गर्ने भन्छ नि होइन। अब त्यो
होइन, अब त्यसो पनि भन्न सकिन्छ, तर देर आए दुरुस्त आए पनि भन्न सकिन्छ, यसमा त फरक पर्दैन। र फेरि एउटा कुरा म तपाईँको स्मरणको लागि निवेदन गरौँ, आम जनताको स्मरणको लागि निवेदन गरौँ। अस्ति 74 मङ्सिर 21 गते निर्वाचन भइसकेपछि, प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि नेकपा एमालेको 10 वर्ष स्पिकर भएर बस्नु भएको हाम्रो साथी सुभाष नेवाङजी, संविधान सभाको अध्यक्ष हुनुभएको सुभाषजी, वरिष्ठ अधिवक्ता सुभाषजी, अग्नि खरेलजी लगायत उहाँहरू निर्वाचन आयोग गएर के भन्नुभयो भने, होइन यो हाम्रो समानुपातिकमा को को मान्छेहरू चाहिँ निर्वाचित हुनुभयो घोषणा गर्नुहोस् भनेर निर्वाचन आयोगमा भन्नुभयो।
निर्वाचन आयोगको प्रमुख आयुक्त अयोधी यादवजीले भन्नुभयो होइन, राष्ट्रिय सभाको निर्वाचन नगरिकन त यो त घोषणा गर्न मिल्दैन भनेर उहाँहरूले भन्नु। किन मिल्दैन, तपाईँ घोषणा गर्नुहोस् न भनेपछि उहाँले भनेर घोषणा त भएन। राष्ट्रिय सभाको निर्वाचनको घोषणा भएपछि अनि त्यतिखेर अयोधी यादवजीले भन्नु तपाईँलाई संविधानको कुरै थाहा छैन, आखिर त राष्ट्रिय सभाको निर्वाचन भएपछि मात्रै समानुपातिक निर्णयमा आयो। मैले यो कुरा यस कारणले भनेको कि अहिले पनि त्यो सेन्टलक सिस्टम भन्ने समानुपातिक प्रतिनिधित्व प्रणाली जे छ नि त्यसको बारेमा कति नेपालका राजनीतिक मान्छेलाई थाहा होला?
सुभाष नेम्बाङलाई पनि थाहा रहन्छ, उहाँ त अध्यक्ष संविधान सभाको,
त्यो होइन, अब होइन, आम त्यही भन्दैछु त, आम सञ्चारबाट हामीले हेऱ्यौँ, हामीले सुन्यौँ,
त्यो थाहा नपाएको कि हुन्छ नि।
जे भन्नुहोस्, तर पनि प्रतिनिधि सभाको समानुपातिक सदस्यहरूको नामावली राष्ट्रिय सभाको निर्वाचन नभइकन भएन।
तपाईँले गम्भीर सवाल चाहिँ यहाँनिर के खडा गरिदिनु भयो भने कि न्यायालय एक्जिक्युटिभ्सको अन्डरमा रह्यो है भनेर।
देखियो देखियो देखियो।
अब यो न्यायालयबाट मानिसले न्याय पाउँछन् कि पाउँदैनन्?
त्यसैले अहिले हामी कहाँ भएको न्यायालयबाट न्याय नपाए अन्त कहाँ जाने, विकल्प त भएन।
तर एउटा वरिष्ठ अधिवक्ता भएको नाताले स्वयं तपाईँ पनि त्यहाँ कालो कोट लाएर चाहिँ तपाईँको वकालत गर्न जानुहुन्छ।
हो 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 हो, म जान्छु अझ।
विश्वास यो रहन्छ कि म यति दलिल पेश गरेको कानुनको, संविधानको अथवा त्यस्ता खालका चाहिँ नजिरहरूको चाहिँ कोट गरेर मैले न्याय दिलाउन सक्छु मेरो क्लाइन्टलाई भन्ने कुरा महसुस हुन्छ।
त्यसै कारणले हामी कानुन र संविधानका कुरालाई लिएर जान्छौँ, यसमा विवादै छैन। तर न्याय प्रणालीमा न्यायाधीश नियुक्तिको जे प्रक्रिया र पद्धति र प्रणाली छन् त्यसले न्यायपालिकाको स्वतन्त्रतामा यो प्रश्न उठायो।
यो भनेको संसदीय सुनवाई समिति चाहिँ
अब एकैछिन अझै अर्को कुरा, अहिले हाइकोर्टमा बहाल रहेका न्यायाधीशहरू 80 जना न्यायाधीशहरू सुशीला कार्कीजीको टाइममा नियुक्ति भयो।
भए।
त्यो नियुक्ति भएका मान्छेहरू कुन कुन दलका के के आए, अब फेरि त्यो बेकार नाउँ दाउँ धेरै नलिराखौँ। तर के छ भने म अहिले हाइकोर्टको जज छु, तपाईँ वकिल हुनुहुन्छ। त्यो 80 जना न्यायाधीशको विरुद्धमा सर्वोच्च अदालतमा यो असंवैधानिक भयो भन्ने मुद्दा परिराखेको छ, तर अब म न्यायाधीश भएर त्यहाँ मुद्दा फैसला गरिराखेको छु। मेरै योग्यतामा प्रश्न छ सुप्रिम कोर्टमा, अनि त्यही फैसला लिएर जनता जान बाध्य छन्। अदालतै त्यही छ त पब्लिक कहाँ जाओस् भने?
अब फेरि त्यही अदालतले फेरि के गर्छ, आज एउटा फैसला गर्छ, एक हप्तापछि विपरीत उल्टो गर्छ। दुई दुईवटा केस भए।
हो हो। अब यसमा एउटा कुरा गरौँ।
यसमा राजनीति घुस्या छ कि छैन?
हो, अब यसमा एउटा कुरा गरौँ। प्रश्न के भयो भने अहिले हाम्रो देवानी फौजदारी संहिता आयो भदौ 1 गतेदेखि। त्यसको प्रस्तावनामा के लेखिएको छ भने नेपाली सर्वसाधारण जनताको सदाचार, नैतिकता, मान प्रतिष्ठा, आर्थिक हित उन्नति कायम राख्न भनेर लेखेको छ। गएको 2020 को मुलुकी ऐनमा के लेखेको थियो प्रस्तावनामा भने कालका प्रभावले शास्त्रबाट मात्रै साना ठुला सबैलाई कसुर अनुसार एकै सजाय गर्न नसकिने हुँदा अब कसुर बमोजिम सबैलाई समान सजाय होस् भनेर हामीले यो मुलुकी ऐन जारी गरेका छौँ भनेको छ। उतिखेर सबैलाई साना ठुला सबैलाई एउटै सजाय होस् भनेको थियो। अहिले देवानी फौजदारी संहिताले के भन्यो भने सर्वसाधारण जनताको नैतिकता भनेको छ। एकैछिनलाई प्रधानमन्त्रीजी संवैधानिक परिषदमा बसेर अमुक मान्छे प्रधान न्यायाधीश हुन्छ भन्नुहुन्छ, उहाँले सिफारिस गरेको प्रधान न्यायाधीशलाई उहाँकै संसदीय दलको संसदीय सुनवाई समितिले होइन भन्छ। अब नैतिकताको प्रश्न प्रधानमन्त्रीजीमाथि छ कि छैन? यो र यो नैतिकता, एकछिन, यो नैतिकता यसरी काम नलाग्ने भएपछि अब अदालतले होला फर्मालिटी, अब एउटा प्रक्रियाको लागि मात्रै भइरहेको छ, होइन भने नैतिकताको जवाबदेही र जिम्मेदारी हेर्नुहोस् त संवैधानिक परिषद 5वटा न्यायाधीशलाई 33 केजी सुनमा भ्रष्टाचार गर्यो भनेर फिर्ता ल्यायो होइन?
हो
खोइ त न्यायालयको जिम्मेदारी जवाबदेही जनताको एकाउन्टेबिलिटी रहेछ त? त्यसैले भनिरहनै परेन। मर्निङ सोच्दिने मेरी बिल्ली मुझी से म्याउ
है। अब तपाईँले चाहिँ दुईवटा मूलभूत प्रश्न उठाइदिनु भएको छ, एउटा सरकारको सन्दर्भमा कि यसले अब माखो मार्नेवाला छैन भनेर, संविधानको सन्दर्भमा पनि तपाईँले विभिन्न यसका मुद्दाहरूमा छलफल गर्दै यसमाथि पनि प्रश्न उठाउनुभयो। यो सरकार र संविधानमाथि यसरी प्रश्न उठेपछि अब हुन्छ के?
हो। त्यसै कारणले गर्दाखेरि सरकार र संविधानमाथि जहिले पनि प्रश्न उठाउन पाइन्छ, उठ्छन्। हामीले सुरुमै कुरा गऱ्यौँ।
अझ सरकारमाथि त उठ्न पाइने भयो होइन, यो त किनभने निर्वाचित सरकार आवधिक निर्वाचनबाट आउने भयो। संविधान भने त फेरि छिनको छिन परिवर्तन गरिरहने वस्तु भएन नि।
हो, त्यसै हो। संविधान भनेको फेरि हामीले कुरा गऱ्यौँ, नेपाली जनताको इच्छा अनुसार बन्ने हो। हिजो नेपाली जनताको
हो, तर तपाईँले अघि एउटा कुरा गरेको मैले सम्झिराखेको छु कि यो सङ्घीयता चाहिँ हाम्रो लागि चाहिँ त्यो विष नै भयो है यो।
एकैछिन म अहिले त्यसो भन्नुभन्दा पनि तपाईँले प्रश्न गर्नुभएको कुरालाई मैले यदि सम्झिन सकेको छु भने नेपाली जनताको राजकीय सत्ता, नेपाली जनताको सम्प्रभु सत्ता भनेर हामीले स्वीकार गरिसकेपछि मैले आज यो संविधान बनाएको छु, त्यसकारण तँ यो संविधानको विरुद्धमा जान पाउँदैनस् भन्न पाइँदैन नि जनतालाई। हिजो पनि त संविधान थियो, सडकमा आन्दोलन भएन। हिजो पनि संविधान थियो, यत्रो 17,000 मान्छे मारिएनन्।
होइन, त्यसलाई
हो
जनबलले प्रभावित गर्ने भयो, यो कुरा बुझियो। तपाईँले भनेको सम्प्रभुता जनतामा रह्यो, बुझियो।
हो बुझ्नु
तर त्यो जनता पनि त हुनु पर्यो नि त त्यसको पक्षमा। तपाईँले भनेको ल कि सङ्घीयताको विपक्षमा हुनु पर्यो कि यो बहुदलीय व्यवस्थाकै पनि विरुद्धमा हुनु पर्यो होला, कसैले अब भन्ला गणतन्त्रकै पनि विरुद्धमा हुनु पर्यो होला, तर सङ्ख्या त चाहियो नि त,
हो हो अब अब हो अब यसैले अब फेरि पनि धेरैचोटि कुरा तपाईँले अरू पनि राजनीतिक कर्मी साथीहरूसँग गर्नुभयो होला। 2072 साउनदेखि नेपाली जनताको संविधान बारेमा अभिमत बुझ्नको लागि कमिटी समिति गाउँ जिल्ला पठाइयो।
पठाइयो।
त्यसमा नेपाली जनताले हिन्दू राष्ट्र लगायतका विषयमा आफ्नो जे धारणा दिएका थिए, संवैधानिक राज संस्था लगायतका बारेमा जे धारणा दिएका थिए, ती कुनै पनि धारणालाई एक्सप्लोर गरिएन, एक्सपोज गरिएन।
तर त्यसमा चाहिँ मलाई के, यसमा चाहिँ मेरो भनाइ के छ भने तपाईँको यसमा पुरा कुरा राखिसक्नु भएको छैन, तर म अगाडि नै के भन्न चाहेँ यसमा भने त्यो कुरा अघि बढिकन हाम्रो संविधान जारी भइसकेका हुनाले अब फेरि त्यही बहस गरेर कहीँ पुगिएला र?
हजुर प्लिज। होइन, यसो नि, तपाईँले हिजो मैले के गरेँ भन्ने कुरा स्मरण गर्नु भएन भने भोलि गर्ने मार्ग पनि फेरि डिस्टर्ब हुन्छ।
यसको मतलब यो हो कि हिजो चाहिँ, यसको मतलब यो हो, तपाईँले भनिरहनु भएको कुरा यो हो कि हिजो चाहिँ धर्मको सन्दर्भमा, राजनीतिक प्रणालीको सन्दर्भमा, शासकीय स्वरूपको सन्दर्भमा जबरजस्त मुख बन्द गरेर यो संविधान ल्याइयो भन्न खोज्नु भएको।
सधैँ सम्झिनुपर्छ। हो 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 किन भनेदेखि होइन, एकछिन संविधान सभाबाट जे संविधान जारी भयो, एकछिनलाई मान्नुहोस्, अहिले हामीले प्रदेशको अथवा स्थानीय सरकारको कुरा गऱ्यौँ, अब फेरि कति दोहोऱ्याउँ, एकछिन ट्वाक्कै जाँदाखेरि सरकारको सक्षमता, प्रदेश सरकारको एकछिनलाई मान्नुहोस्, एउटा निर्मला पन्तको हत्याको कुरालाई लिएर मुलुक सारा तबाह हुँदा केही काम गर्न सकेका छैन भनेदेखि त्यो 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 प्रदेश सरकार, त्यो जिल्ला सरकार, त्यो गाउँ के गरिरहेको?
तर यो त फेरि तर्कको लागि तर्क भयो नि त। होइन होइन, ट्वाक्कै जाउँ, ट्वाक्कै जाउँ, ट्वाक्कै जाउँ। होइन होइन, यो त फेरि यो एउटा घटनालाई यसरी जेनरलाइज गर्न मिल्छ र?
एकछिन त्यो यो निर्मला एकछिन
त्यसरी भन्ने हो भने त उति बेलाको नमिता सुमिता काण्डको पनि त खोइ के रहस्य उद्घाटन भयो र?
हो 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 त्यसै कारणले
त्यति बेला त एब्सोल्युट राजा थिए, पावर थियो, सबै थियो।
हो। अब यसैमा मलाई धेरै साथीहरूले सोध्नु भएको छ, तपाईँले जे भने पनि दुई तिहाईको सरकार छ के हुन्छ र भन्नुभएको छ। मैले भने राष्ट्रिय पञ्चायत हुँदा 140 जना राजाको 100% बहुमत थियो होइन, राष्ट्रिय पञ्चायतलाई छुन सकेन त्यो नमिता सुमिता तपाईँले भन्नु। त्यसै गरेर 205 जनाको 2047को संविधान अन्तर्गत पनि 205 जनाको पार्लियामेन्ट संविधान त थिँदै थियो, तर त्यसको विरुद्धमा जनताको आवाज मुखरित भएपछि त्यो टेक्निकल्ली चाहिँ त्यसले थाम्दो रहेन रहेछ नि त भन्ने देखियो नि। र हिजो उठ्ने मान्छे आज उठ्दैन भन्न भएन नि। यसै कारण संविधानको धारा 274 को बारेमा मैले सुरुमा निवेदन गरेँ कि यो कुराभन्दा बाहेक अरू सबै कुरामा संविधानको बारेमा विवाद छलफल गर्न पाइन्छ,
मैले बुझेँ, त्यसमा छलफल गर्नु पनि पाइयो, विमति राख्नु पनि पाइयो, तर्क गर्नु पनि पाइयो, होइन।
पाइयो पाइयो
तर मैले भन्न खोजेको त्यो तर्क गर्नको लागि पनि त्यति क्षमता, त्यति अङ्क त चाहियो नि। आखिर संशोधन गर्नको लागि त दुई तिहाई मत चाहियो।
हो। त्यसै कारणले गर्दाखेरि यो एकैचोटि अलिकति क्षमा चाहौँ, यो अहिले खाएर अहिले लाग्ने जस्तो भएन। अहिले सरकारको काम कार्यवाहीले गर्दा जनतामा बढ्दै गएको गतिविधि होला, भोलि फेरि सरकारले नराम्रो काम गरेर जनतामा रहेको वितृष्णालाई सम्बोधन गरेर पोजिटिभ आउँछ कि, तर त्यो हेर्ने अवसर भनेको दुईटा, राज्य सञ्चालन भनेको शस्त्र बलबाट, शास्त्र बलबाट, संविधान बमोजिम राज्य सत्ता सञ्चालन शास्त्र बमोजिम।
गर्छ कि त, गर्छ कि त।
अहिले शास्त्र बमोजिम संविधान सरकार चलेको छ कि छैन भन्नको लागि होइन, 5 वर्ष अगाडि नै यो तलमाथि हुने भयो भने आन्दोलन शस्त्र बलको कुरा भयो।
होइन, ठिक छ, 5 वर्षको लागि यिनीहरूको गतिविधि छ भने 5 वर्ष पछाडि फेरि जनताले आफ्नो भर्डिक्ट दिन्छ।
5 वर्ष त एउटा म्यान्डेट आइसक्यो, 5 वर्षको लागि त यो सरकार, यो राजनीतिक दलले म्यान्डेट पायो।
एकछिन होइन, एकछिन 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 5 वर्ष यो सरकार यो दलले राजनीतिक म्यान्डेट पायो, जनताको बहुमत पायो, यसमा विवाद भएन। तर संविधान बमोजिम काम गर्नलाई म्यान्डेट पायो।
तर तपाईँले चाहिँ संविधानमाथि प्रश्न उठाउनुभयो क्या?
हो, हरेक नागरिकलाई संविधानमाथि प्रश्न उठाउने अधिकार छ। किनभनेदेखि विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई हामी सम्मान गर्छौँ। अघि तपाईँले भन्नुभयो
तपाईँले यो संविधानमाथि प्रश्न उठाएको चाहिँ विकल्पसहित त प्रश्न उठाएको कि भनिहालौँ न यसमा यति कमजोरी छन् हुन्छ नि।
होइन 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 होइन, त्यसरी होइन। अब जस्तै अब कुरा गर्दै गर्दा कति समय छ मलाई थाहा छैन, यो होली वाइनवाला कुराहरू जे आइराखेका छन्, साँच्ची भन्ने हो भने त यो सरकारको विरुद्धमा, यो मुलुकको बहालवाला प्रधानमन्त्रीको विरुद्धमा यो संविधान र कानुन बमोजिम त राष्ट्रद्रोहको मुद्दा लाग्नुपर्छ।
किन?
किनकि गौतम बुद्ध तपाईँको देशमा जन्मेका शान्तिका अग्रदूत, हाम्रो राष्ट्रिय एकता अथवा अखण्डता शान्तिका दूत हाम्रा प्रतीक हुन् भने तपाईँले एउटा दक्षिण कोरियाको कुनै एकजना आइमी मान्छेलाई ल्याएर उनी शान्तिकी दूत हुन् भनेर शुक्रकीट मिसिएको होली वाइन पिउँदा तपाईँले नोटमा लेख्नुभयो नि Lumbini the birth place of Lord Buddha, त्यसको मान अपमान सम्मान के भयो?
उहाँले कहाँ होली एन पिउनु पर्यो? उहाँ त त्यसमा म गइनँ भन्नुभयो नि।
तर यो सबै आयोजकको लागि हिजो पनि माधव नेपालजी भन्दै हुनुहुन्छ, यो सबै आयोजना गतिविधि गर्ने त प्रधानमन्त्रीजी र मेरो सहमति स्वीकृति साबिती सहमतिमा भएको कुरा हो भन्नुहुन्छ।
भनेको उहाँलाई राज्यद्रोहको मुद्दा लाग्छ?
लाग्न सक्छ। एकजना वकिलले त जानुभयो डिएसपी अफिसमा, होइन एकछिनलाई मान्नु न होला, प्रभावले दबावले त क्षमताले त के के गर्छ के के गर्छ नि, शक्ति सत्ताको उन्मादले त जे जे गर्छ गर्छ नि।
खै त तपाईँ जस्तो मान्छेले गरायो भने हुन्थ्यो होला नि त।
होइन, एकजना जो साथीले गरेर जानुभयो ठिक छ, मैले गरिनँ अथवा तपाईँले गर्नु भएन भन्ने बित्तिकै अहिले बत्ती बलिराखेको छ, हामीले बल्या छ छैन भन्यौँ न भन्ने बित्तिकै यो बल्न छोड्ने त होइन नि।
नै प्रधानमन्त्रीमाथि यति ठुलो मुद्दा पनि लाग्न सक्छ भन्ने तपाईँको यो भनाइरह्यो होइन।
सक्छ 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 सक्छ।
तर अब यो मुद्दा त सेलाएर गइसक्यो नि होइन।
सेलायो होइन, होइन, यो सेलाएन प्रकाशजी, यो चाहिँ बल्ल नेपाली जनताको घट घटमा पुग्यो यो होली वाइनवाला कुरा।
Past is past is past नि त। तपाईँलाई लागिरहेको छ कि यो मुद्दामा हान्यो भने अलिकति प्रधानमन्त्रीलाई असर पर्छ भनेर।
त्यसो होइन, 94% ओमकार एकछिनलाई मान्नुहोस् न, अहिले होइन, अहिले हेर्नुहोस् न तपाईँ, यो सशस्त्र प्रहरीको सेनाको गणहरूको सबै नाउँहरू, अब के बाहिनी अथवा काली बाहिनी, यो सरस्वती गुल्म अथवा यो महादेव गुल्म, जे जे भएकोलाई 1 2 3 4 किन गर्नु पर्यो?
होली वाइन भन्ने हो भने यहाँ तोरीको फुल देख्छन् साथीहरूले भन्ने लागेको छ तपाईँलाई। होइन, त्यो त यत्रा स्कुलहरू छन् तपाईँको घर छेउमा, पेन्टागन भनेको छ, व्हाइट हाउस भनेको छ, त्यसो त राख्नु नदिनु पर्यो नि त।
हो एकछिन एकछिन होइन, एकछिन न, त्यो पेन्टागन
ती त झन् विद्याका मन्दिर हुन् तिनीहरू त झन्।
हो ठिक छ, पेन्टागन व्हाइट हाउस राख्नुभयो होला, तर अहिले सेनाको प्रहरीको यो हिन्दुत्वको नामलाई तपाईँले किन हटाएर बाहिनी 1 नम्बर, बाहिनी 2 नम्बर? साँच्चै भन्नु हो भने त तपाईँ प्रदेशको नाउँ राख्न सकिराख्नु भएको छैन अहिलेसम्म।
होइन, त्यो त्यति जड पनि त हुनु भएन भने नामै परिवर्तन गर्न।
ओहो, जुन देशको सेनाको महाशिवरात्रि सेना दिवस
अनि त्यो सेनाले नै भन्नुहोस् न त यो कुरा कि यसरी हामी नाम परिवर्तन गर्नको लागि इच्छुक छैन।
गजब छ। सेना तपाईँको होइन र सेना मेरो होइन र। अझै हेर्नुहोस्, अझै यो हिपोक्रेसी पाखण्डीपनको कुरा गर्ने हो भने त 62-63 को आन्दोलनमा पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हानियो र आन्दोलन सफल भयो। तर त्यही आन्दोलन त्यो पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हान्ने शक्ति त्यसको 10 वर्ष पछाडि 2/3 बहुमतले अहिले सिंहदरबारमा विराजित छ। अस्ति साउन 24 गते नेपाली सेनाले पृथ्वीनारायण शाहको शालिग अनावरण गरेन त्यहाँ। What's true?
सेना के बिस्तारै आउँदैछ आफ्नो ओरिजिनल फर्ममा, एकदम ओरिजिनल फर्ममा आउँदैछ।
होइन होइन, एकछिन मैले त्यसो भने होइन, मैले नेपाली जनताको डाइजेस्टको लागि यो कुरा भनिराखेको छु। What is true?
गरे होला, एउटा शालिग कतै राख्यो होला।
सेनाको मुख्यालयमा त्यो कुरा, त्यो शालिग अनावरण गरिन्छ भनेपछि त्यो सरकारको जानकारी, क्षमता, औकात र बर्कतभन्दा बाहिरको विषय त हुन सक्दैन नि।
तपाईँ सेनालाई राजनीतिमा घुसाउँदै हुनुहुन्छ।
आहा, साँच्ची भन्ने हो भने संसारमा सबैभन्दा ठुलो देशको सुरक्षा संयन्त्र जसले निर्वाह गर्छ नि, त्यो सबभन्दा ठुलो राजनीति हो। एकछिनलाई मान्नुहोस्, विदुर नीतिमा भन्छ के, एक विष रसो हन्ति शस्त्रे नैकैश्च बद्धते सराष्ट्र सप्रजम हन्ति राजा नाम मन्त्र विप्लव भन्छ। भनेको के हो भने विष खाने एक्लै मर्छ, गोली लाग्ने शस्त्रले लाग्ने पनि जसलाई लाग्यो त्यो मात्रै मर्छ, तर राज्यको सुराग बाहिर गयो भने सम्पूर्ण राष्ट्र मर्छ। त्यो राज्यको सुराग र संयन्त्रको जिम्मेवारी लिने अन्तिम निकाय होइन, त्यो संस्था होइन नेपाली सेना होइन।
नेपाली सेना।
भोलि राष्ट्रलाई पर्यो भने ए बाबा, कुरा गर्दै गर्दा त सीके राउतवाला जे प्रश्न आइराखेको छ, सरकारले एउटा वार्ता कमिटी बनायो होइन, होइन यो असन्तुष्ट समूहहरूसँग वार्ता सार्ता गर्ने भनेर। अनि असन्तुष्ट समूहसँग वार्ता गर्ने कमिटीले सरकारलाई के प्रतिवेदन बुझायो भने सीके राउतसँग चाहिँ हामीले वार्ता गरेनौँ, किनभने ऊ चाहिँ राष्ट्र विखण्डनकै गतिविधिमा गइरहेको थियो, अरू अरूसँग हामीले जे जे गऱ्यौँ भने। मैले यो कुरा किन रिफ्रेस गरेको भनेदेखि अनि सेनाले के भन्छ भने होइन, राष्ट्र विखण्डनकारीहरू त थाहा पायो भने त हामी तत्कालको तत्काल समाप्त गरिदिन्छौँ।
भन्यो
सरकारको एउटा निकाय गठन गरेको निकायले त्यो रिपोर्ट दिन्छ, नेपाली सेनालाई थाहै छैन राजनीतिमा आएको हो कि होइन, कुटनीतिमा आएको हो कि होइन। त्यसकारण यी सबै कन्फ्युजन। म तपाईँलाई भनौँ,
भनेको
तपाईँ र म एउटा कुनै हर्स रेसमा गयौँ भने तपाईँ पनि म हर्स रेस जितौँ भन्नुहुन्छ, म पनि जित्छु भन्छु। एउटा ठाउँमा पुगेपछि कि तपाईँ जित्नु होला कि म जितौँला, तर घोडाबाट ओर्लेर भन्छु मैले म जितेँ भनेर।
अब के त,
जितेको त घोडाले हो नि, मैले होइन नि। घोडालाई थाहा हुन्छ जितेको कुरा।
अब अन्त्यमा सोधेँ मैले के त, अब के त राजनीतिमा अब बिस्तारै सेना प्रवेश गर्छ?
हजुर प्लिज। राजनीतिमा सेना प्रवेश गर्नै पर्दैन, त्यो आफै संविधान र सरकारको अन्तर्गत रहेको निकाय, तर त्योभन्दा ठुलो उसको जिम्मेवारी चाहिँ राष्ट्रको सुरक्षा सम्प्रभुता हो।
राष्ट्रको सुरक्षा हो।
त्यसकारणले गर्दा कहिलेकाहीँ हामीले देख्छौँ नि सेनाले कु गरे पनि देख्छौँ होइन, कहिलेकाहीँ त्यो सेना आफै राज्य सत्तामा गएको पनि देख्छौँ। त्यो अवस्था छ, मैले भने होइन, तर के भनेदेखि परिस्थितिको गतिविधिलाई हेर्दाखेरि सेना सजग रहनुपर्छ भन्ने कुरा एउटा कुरा हो र त्यो छ भन्ने मेरो विश्वास हो।
नै कुन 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 मानेमा सजग रहनुपर्छ मैले अझ नबुझेरै सोधेँ।
अब यो होइन, अघि पृथ्वीनारायण शाहवाला कुरा मैले जे भने नि, राष्ट्रिय एकता अखण्डताको कुरालाई लिएर हो।
नै सुरक्षाको दृष्टिले ऊ सजग रहने कुरा हो कि राजनीतिक रूपमा पनि ऊ सचेत र सजग रहनुपर्छ?
एकछिन सर, तपाईँले सजग सुरक्षित रहनु र राष्ट्रको कुरालाई तपाईँ छुट्याउनै सक्नुहुन्न, छुट्याउनै सक्नु अविभाज्य छ, जोडिने होइन।
जोडिन्छ भनेको सेना, यसो गरौँ त्यसो भए सेना सजग रहनुपर्छ, सतर्क पनि रहनुपर्छ, राजनीति प्रति उसले अभिरुचि पनि राख्नुपर्छ।
सधैँ हो त त्यो होइन, किनभने त राज्य सत्ताभन्दा बाहिर त जान सक्दैन नि, किनभने राष्ट्रको सारा सुराग एकछिनलाई मान्नुहोस् न, अहिलेको हाम्रो अथवा अरू अरूलाई पनि गर्छन् होला, अहिलेको हाम्रो प्रधान सेनापतिलाई भारतमा बोलाएर मानार्थ सेनापति सती आदि, त्यो राजनीति हो कि त्यो कूटनीति हो कि त्यो सैन्य शक्ति हो?
दिन्छन्, दिएछ,
यो सेपरेट गर्न सकिँदैन कि पनि होइन, इनसेपरेबल समष्टि हो यो।
त्यो राजनीति पनि हो, त्यो कुटनीति पनि हो, सैनिक गतिविधि पनि हो, राजनीति पनि हो।
हो त, हो त, हो त, हो त, हो त, होइन, भारतले गरेको होइन कि संसारमा सेना कुनै पनि राष्ट्रको सेना यी सब गतिविधिबाट विमुख रहनै सक्दैन, अलग्गै रहन सक्दैन।
भारतले गरेको अलग्गै रहन सक्दैन।
जस्तै भन्नुहोस् न, एउटा IS,
होइन, हामी कहाँ त्यसो भए जो मान्छेले भन्छ नि, मैले अन्त्यमा सोधेँ, मैले त्यसो भए हामी कहाँ जो भन्छ नि हामी कहाँको सेना भनेको चाहिँ राजनीतिबाट निरपेक्ष छ, ऊ त्यस्तो राजनीतिमा इन्भल्भ हुने टाइपको छैन है भनेर भन्छ, ती भनेको नबुझेर भनेका हुन्।
किनभने अब कतिले भन्छन् कतिले भन्दैनन्, आफ्नो कुरा छ। अब मान्छेहरू आमा भन्न जति सजिलो हुन्छ, बुवाको श्रीमती भन्न अप्ठ्यारो माने पनि हुनसक्छ, तर सेना राष्ट्रको राज्यको सम्पूर्ण गतिविधिबाट निरपेक्ष बस्नै सक्दैन, हुनै हुँदैन।
तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि बोलाएर मेरो कुरा राख्न दिनुभयो, बहुत बहुत धन्यवाद। यो भन्छ नि, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। प्रेम गर्नुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।